अब म चितवनको पाहुना अथवा यहाँको चाहिँ टुरिस्ट होइन, अब म चितवनमा नै आजैबाट नै, अब पहिला त स्थायी त सकिँदैन अहिले घर खरिद गर्न, तर अस्थायी रूपमा भए पनि अब सुरु गर्नको लागि मैले आजैबाट आफ्नो बसोबासको खोजी खोजी कार्य पनि सुरु गरिसकेँ। सो यो एउटा यस्तो
जनताले के सोध्न चाहे भने तपाईँ 2 नम्बरबाट किन उठ्न चाहनुभयो त? त्यसको स्पष्टीकरण दिन पर्यो। हामी चितवन जान्छौँ।
अब यस्तो छ, मन कसैले पनि सानो पार्नु भएन। अब सम्पूर्ण एफर्ट यहाँ लगाउने, त्यहाँ लगाउने, हरेक ठाउँमा हामीले लगाउने, के कसरी कसको सहयोग लिनुपर्ने हुन्छ, कसैको साथ लिनुपर्छ। जति पिर तपाईँहरूलाई छ, म उम्मेदवार पनि त हुने, उम्मेदवारको रूपमा मलाई कति पिर छ होला, मलाई ठुलो पिर छ। अब सबैले हँसिलो हुनु अनुहार लगाउने, अगाडि जाने, सबैको साथले।
रविलाई जिताउने अभिप्राय विवेक साझा पार्टीले लिन्छ। यदि तपाईँहरूले साथ दिएर रविलाई 3बाट उठाउनु भयो।
साथीभाइ, अब यस्तो छ है, मैले भनिहालेँ, अब एउटा मान्छेले एक ठाउँमा मात्र उठ्न सकिन्छ र कतिपय भनौँ न, अब अहिले कतिपय सरसल्लाह गर्ने क्रममा कसै साथ सहयोगको पनि हेरिएको छ, सुनिएको छ, लिइएको छ, सबै शुभचिन्तकहरूको लिइएको छ। त्यस कारणले अघि अब मैले भनिहालेँ, अघि जो अब हामीले के निर्णय लिन्छौँ त्यो निर्णयमा हामी अडिने हो। तपाईँहरूलाई जहाँ आइदियोस् भने जस्तो लाग्थ्यो त्यो ठाउँमा अब मैले दुई ठाउँको त मैले गर्नै सकिनँ। यो माया हो, सद्भाव हो, मैले बुझेको छु। तर हामीले अघि जुन निर्णय गऱ्यौँ त्यो निर्णयमा हामी अडिग रहनुपर्ने हुन्छ। लागेर
रवि सर, मैले एउटा कुरो हजुरलाई प्रस्ताव के राख्ने, हामीले जब असार 7 गते हाम्रो पार्टीको स्थापना भइसकेर हामीले नियमअनुसार नेपाल सरकारको निर्वाचन कार्यालयबाट जब हामीले असार 17 गते हामीले घन्टी चिन्ह र हाम्रो पार्टीको मान्यता पाइसकेपछि हामीले त्यतिखेर हामी हिजोको जुन पार्टीमा हामी सङ्घर्ष गरेर बसेका थियौँ, तपाईँको छविको नाताले हामीले आफ्नो पुरानो घर भत्काएर हामी नयाँ घर बनाउन हामी आएका हौँ। यस कारणले हजुरले क्षेत्र नम्बर 3 छोड्न मिल्दैन, हामी मान्दै मान्दैन, हाम्रो आवाज त्यही नै छ।
एउटा अब सबैले हँसिलो हुनु अनुहार लगाउने, अगाडि जाने, सबैको साथले, कसैले पिर नगरौँ, टेन्सन नलिउँ।
रवि सर, तपाईँ चाहिँ नि सबै ठाउँ जिताउने अभियान लागौँ न।
पुरानो एउटै रिजन के भने हामी नयाँ पुस्ताको खोज्ने हो। टुरिस्ट होइन, अब म चितवनमा नै आजैबाट नै, अब पहिला त स्थायी त सकिँदैन अहिले घर खरिद गर्न, तर अस्थायी रूपमा भए पनि अब सुरु गर्नको लागि मैले आजैबाट आफ्नो बसोबासको खोजी खोजी कार्य पनि सुरु गरिसकेँ। सो यो एउटा यस्तो ठाउँ बन्न सक्नेछ, किनभने भाग्यले यहीँ जुरायो, आशीर्वाद जति सबै यहीँ तपाईँहरूले खन्याएर दिनुभएको छ। म कहाँ जाउँ, मेरो भाग्य यहीँ जोडियो। यो एउटा यस्तो ठाउँबाट, यस्तो एउटा अप्ठ्यारो परिस्थितिबाट यहाँबाट मलाई तपाईँहरूले निकाल्नुभयो कि मलाई अब यो ठाउँबाट आफूलाई मैले मेरो जीवनभरका लागि यो ठाउँ मसँग अब जोडिएको छ। अब मेरो यो घर भयो, अब मेरो यो घर भएको छ। अब यहाँ कसरी निरन्तर रहने भन्ने विषयमा आजैबाट मैले छलफल सुरु गरिसकेको। सबभन्दा पहिलो कुरा, अब यहीँ आइसकेपछि यी सबै ठाउँ हाम्रा हुन्। निर्वाचन क्षेत्रले हामीलाई बाँड्न सक्दैन, सबै निर्वाचन क्षेत्रमा हामी छौँ। अब कतिपय अवस्थामा सबै साथीभाइहरू, सबै दलमा रहेका राम्रा हाम्रा मतदाताहरूको सद्भावको आवश्यकता हामीलाई पर्छ हो। चुनावी माहौलमा विषयवस्तुमा केन्द्रित रहेर कहिले कुनै दलका विषयमा कुराकानी गर्नु पर्यो होला, कहीँ आलोचना गरियो, कहीँ तारिफ गरियो, विषयमा आलोचना गरियो, विषयमा तारिफ गरियो, कहिले पनि व्यक्ति दललाई इङ्गित गरेर आलोचना गाली कुनै व्यक्तिगत रिसिभी लिएर हामीले कहिले पनि गरेनौँ। यो जीवनभर हामी गर्ने पक्षका मान्छे पनि होइनौँ। तर विषयवस्तुमा गलतलाई गलत र सहीलाई सही भन्ने क्रममा यदि कुनै राजनीतिक दल वा कुनै एउटा व्यक्तिले सही काम गर्छ भने सही काम गरे यिनले भनेर भनिने र गलत गर्दा यिनले गलत गरे भनेर खरो आलोचना गरिने एउटा त्यस्तै किसिमको जनताको आवाज बोल्नुपर्ने पेसामा आबद्ध रहेर म आएको हुँ। त्यही सहीलाई सही र गलतलाई गलत बोल्ने मान्छे हो यो। यसले अन्यायका विरुद्ध बोल्छ, न्यायका पक्षमा उभिन्छ भनेर नै तपाईँले त्यस्तो आफैलाई अन्याय पर्दा बचाउनु भएको हुनाले मैले आफ्नो त्यो मूल स्वभावलाई नछोड्ने नै निर्णय गरेको छु। म यो जीवनभर आफ्नो त्यो मूल स्वभावबाट विमुख हुन्न, यो पनि म तपाईँहरूलाई आज यहीँ बाचा पनि गर्छु। अब निर्वाचन क्षेत्र छान्ने क्रममा धेरै कुराले प्रभाव पार्ने अवस्था रहन्छ, मलाई थाहा छ। मैले भनिहालेँ, चितवन आउन सकियो, हामी कुनै न कुनै हामीलाई यो निर्वाचन क्षेत्रको सीमाले हामीलाई अलग गराउन सक्दैन, हामीलाई थाहा छ। त्यसैले गर्दाखेरि अहिलेका लागि हामी धेरै छलफल, मलाई थाहा छ यहाँ आइदिए हुन्थ्यो भन्ने एक या दुई अथवा तिन, अझ दुई र तिन मध्ये विभिन्न ठाउँमा तपाईँहरूको जोडबल मैले पाएको पनि छु। तर धेरै परिस्थितिहरूलाई हामीले मध्यनजर गर्दै, मलाई थाहा छैन जुन निर्णय हामी गर्दैछौँ त्यो निर्णय सही हो होइन थाहा छैन, तर हामीले सकेसम्म सही निर्णय गर्ने एउटा कोसिस गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामीले विविध कारणहरू छन्। अब त्यसका कारणलाई व्याख्या गर्न गइयो भने हरेक क्षेत्रका राम्रा नराम्रा दुवै पक्षहरू छन्। त्यसलाई अब हामीले एउटा सकेसम्म विवेक प्रयोग गरेर विश्लेषण गर्ने हो। हामीले सकेसम्म विवेक प्रयोग गरेर विश्लेषण गरेका छौँ। मायाका हिसाबले काहीँ पनि कमी छैन हामीलाई। सबैले यहाँ जुन माया हामीले पाएको छौँ चितवनमा कुनै पनि ठाउँमा हामीलाई कसैले पनि विभेद गरेको छैन, खन्याएर माया गरिएको छ। तर आफ्नो मात्र पार्टीको अथवा आफ्नो उम्मेदवारी मात्र नहेरेर अन्य उम्मेदवारी, अन्य क्षेत्रका उम्मेदवारीलाई पनि मध्यनजर राख्दै अन्य उम्मेदवारहरूको यो चुनावी तालमेल होइन कि चुनावी तौर तरिकाहरू हेर्दा अलिकति क्यालकुलेटिभ हुनुपर्ने अवस्था र सबै साथीहरूको सरसल्लाहहरूमध्ये पनि र अन्त्यमा चाहिँ आफ्नो अन्तर्मनले के भन्छ त्यसमा निर्णय गर्नुपर्ने हुन्छ। सल्लाह सबैको सुनेर निर्णय आफ्नो गर्नुपर्ने हुनाले मैले चितवनको क्षेत्र नम्बर 2 लाई चाहिँ छान्ने निर्णय गरेको छु। मलाई थाहा छ यसको अर्थ एक सेकेन्ड,
रवि सर, हामी मान्दैनौँ, किनभने म 1 र 3 को मध्यतिर छ, हामी मान्दै मान्दैनौँ, मान्दै मान्दैनौँ हामी।
एक सेकेन्ड भन्नुहोस्। अब
यस्तो उहाँ 2मा गयो नि 3मा गयो नि एउटै हो के?
एउटा कुरा म एउटा कुरा भन्छु,
3मा हुनुपर्छ, 3मै हुनुपर्छ, हामी मान्दै मान्दैनौँ,
एकै सेकेन्ड भन्नुहोस्, अब
मान्दै मान्दैनौँ। तपाईँले हामी घर घरमा गएका हुँदैन, त्यो हुँदै हुँदैन सर, रवि सर, कुनै हालतमा हुँदैन।
एकछिन म एकै सेकेन्ड यस्तो
एकछिन सुनाउन,
छ, अहिले अवश्य जित्न
तपाईँ जित्न आउनु हो कि हार्न आउनु हो? जित्ने भने 3मा जानुहोस्, हार्ने भने 2मा बस्नुहोस्।
अब यस्तो छ,
हामी एकमा भनेको छ, हामी एकको मान्छे हो, हामी पार्टी, हामी जुन सङ्गठनमा छ हामी हुँदैन त्यो, हामी मान्दै मान्दैनौँ।
एउटा कुरा अब हामीले यहाँ छलफल गर्न अप्ठ्यारो हुन्छ होइन। अब तपाईँहरूले
छलफल गरिसक्नु
त्यस्तो कोठे राजनीति, तपाईँले खुल्ला राजनीति भन्नुभएको छ, कोठे राजनीति गरेर तपाईँ डिसिजन गरेर आउनु पाउनुहुन्न, खुल्लै गर्नुहोस् तपाईँ।
छैन
रवि सर, मैले एउटा कुरो हजुरलाई प्रस्ताव के राख्ने, हामीले जब असार 7 गते हाम्रो पार्टीको स्थापना भइसकेर हामीले नियमअनुसार नेपाल सरकारको निर्वाचन कार्यालयबाट जब हामीले असार 17 गते हामीले घन्टी चिन्ह हाम्रो पार्टीको मान्यता पाइसकेपछि हामीले त्यतिखेर हामी हिजोको जुन पार्टीमा हामी सङ्घर्ष गरेर बसेका थियौँ, तपाईँको छविको नाताले हामीले आफ्नो पुरानो घर भत्काएर हामी नयाँ घर बनाउन हामी आएका हौँ।
त्यो मिल्दै मिल्दैन,
यस कारणले हजुरले क्षेत्र नम्बर 3 छोड्न मिल्दैन।
एउटा कुरा
हामी मान्दै मान्दैन, हाम्रो आवाज त्यही नै छ।
छ।
किनभने हामीले योजना ल्याएका छौँ
तपाईँले जित्ने आधार छैन दुईमा, तपाईँ हार्न आउनुभयो कि जित्न आउनुभएको जित्ने आधार छैन, छैन, छैन।
एक सेकेन्ड,
त्यसले गर्दाखेरि हजुरले
फेरि छैन, कसैको सुनेको छैन। एउटा कुरा
एउटा टोल गर्ने पनि
तपाईँले भन्दा यही क्षेत्रको मान्छेले बढी बुझेछन्
दृष्टिकोणले पनि क्षेत्र नम्बर 3 छोडेको छ।
अब सबैजना, हामी सबैजना बोल्न अप्ठ्यारो हुन्छ।
अनि म भन्छु है, म साथीहरू म भन्छु,
एक सेकेन्ड है,
एकछिन म भन्छु है,
सरले कुरा राख्न दिनुहोस् न प्लिज।
अब
पहिला 2 नम्बर भनेर अहिले 3 नम्बर किन हो? स्पष्टीकरण चाहियो, के भयो अचानक?
यसो गरौँ न,
सबै नबोलाउँ न,
एक सेकेन्ड,
ल एकछिन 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 ल एकछिन।
एक सेकेन्ड, एक सेकेन्ड, अनि हामीले
तपाईँ नबिर्सिनुहोस्, तपाईँले कारणले प्रचण्ड 3 नम्बर भाग्नु परेको स्थिति हो होइन?
होइन, उहाँले 3 नम्बरको बारेमा
ल एकछिन भाग्नु परेको स्थिति हो, तपाईँले छोड्न पाउनुहुन्न।
3 नम्बरको बारेमा सम्बोधन गर्नु। पार्टी सभापतिलाई क्षेत्र नम्बर 3बाट हामी जिताउँछौँ।
माडेको भेलाकै कारणले दुई दुईपल्ट प्रधानमन्त्री भइसकेका मान्छे ठाउँ छोडेर भाग्नु परेको स्थिति हो।
उहाँको कुरा सुनाउन पहिला, कुरा सुनाउन।
एक सेकेन्ड है, अब यस्तो छ,
थोरै ब्याक गर्नु है, थोरै एकैछिन कोही नबोल्नु है।
म एउटा कुरा भनौँ है, एक सेकेन्ड है, एक सेकेन्ड। अब
तपाईँहरू चुप लाग्नुहोस् है प्लिज, एकछिन है, एक मिनट है।
हामीले हरेक निर्वाचन क्षेत्रमा हाम्रो उम्मेदवारलाई जिताउनुपर्छ।
पर्छ,
हामीले हरेक निर्वाचन क्षेत्रमा हाम्रो उम्मेदवार जिताउनुपर्छ कि हामीले अर्को उम्मेदवार अर्को क्षेत्रमा हाम्रो उम्मेदवार नजिताउने त होइन। जब
काम एउटै हुने हो।
जस्तो साथीहरूको कुरा सुन्दाखेरि 3 नम्बर क्षेत्रमा अझ बढी सम्भावना छ भन्यो भने त हाम्रो अर्का उम्मेदवार साथीलाई हामीले अझ बढी त्यहाँ जोड दिएर हामी त सबै ठाउँमा सिङ्गो चितवन जिताउने एउटा कुरा।
हामी तपाईँलाई
एकै सेकेन्ड,
तपाईँहरूले पनि कुरा राख्न पाउनुहुन्छ, तपाईँहरूले पनि कुरा राख्न पाउनुहुन्छ।
हामी हाम्रो चाहना रवि सरलाई बाँच्नुपर्छ, हाम्रो हात भाँच्यो तपाईँ भाँच्यो टाउको बच्नुपर्छ भन्ने हाम्रो सोच त त्यो छ नि त।
यस्तो छ, यसो छ, यसो गरौँ ल, यसलाई यसरी गरौँ। अब अहिले हामीले अब यहाँ अब सडकमै भनौँ न एक हिसाबले यहाँ छौँ, यहाँ छलफल गर्न हामी 5-7 मिनट केही दुई तिनजना साथीहरूसँग छलफल गर्न सक्छौँ एकचोटि। म अब किनभने यो ओपन ठाउँ हो, यहाँ त हामीले यो त छलफल गर्ने ठाउँ त होइन नि त, होइन? त्यसले गर्दा दुई चारजना साथीहरूसँग म 5-10 मिनट जति छलफल गर्छु ल, होइन?
यो त हो, तर 2 नम्बर एकाएक किन भयो?
हामी होइन, एउटा तिन एकाएक होइन, एकाएक
सबैजना मिल्दैन है, तपाईँहरू चाहिँ एक एक ठाउँ एक एकजना प्रतिनिधि गरेर आउनु, एक एकजना प्रतिनिधि गरेर आउनु।
एक एकाएक होइन, एकाएक साथीभाइ। अब यस्तो छ है, मैले भनिहालेँ, अब एउटा मान्छेले एक ठाउँमा मात्र उठ्न सकिन्छ र कतिपय भनौँ न अब अहिले कतिपय सरसल्लाह गर्ने क्रममा कसै साथ सहयोगको पनि हेरिएको छ, सुनिएको छ, लिइएको छ, सबै शुभचिन्तकहरूको लिइएको छ। त्यस कारणले अघि अब मैले भनिहालेँ, अघि जो अब हामीले के निर्णय लिन्छौँ त्यो निर्णयमा हामी अडिने हो। तपाईँहरूलाई जहाँ आइदियोस् भने जस्तो लाग्थ्यो त्यो ठाउँमा अब मैले दुई ठाउँको त मैले गर्नै सकिनँ। यो माया हो, सद्भाव हो, मैले बुझेको छु। तर हामीले अघि जुन निर्णय गऱ्यौँ त्यो निर्णयमा हामी अडिग रहनुपर्ने हुन्छ। लागेर
हामी सबै क्षेत्रमा जान्छौँ,
हर क्षेत्रमा हामी लागौँ,
जान्छौँ, फुल सपोर्ट, फुल सपोर्ट तपाईँलाई।
किनभने कतिपय ठाउँमा कतिपय हजुर, त्यसले गर्दाखेरि अब मलाई थाहा छैन, म काठमाडौँबाट यहाँ आउने जुन निर्णय गरेँ मेरो लागि योभन्दा ठुलो भारी केही पनि थिएन। अब यस पछाडि यसबाट कसैले पनि
जनताले के सोध्न चाहे भने तपाईँ 2 नम्बरबाट किन उठ्न चाहनुभयो त? त्यसको स्पष्टीकरण दिन पर्यो। हामी चित्त बुझाएनौँ।
अब यस्तो छ, अब एउटा कुरा है, एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा हामीले लड्ने सबभन्दा पहिला हामीले कोसँग, हामी नयाँ पुस्ताको प्रतिनिधित्व गर्दै आएका छौँ। नयाँ पुस्ताको प्रतिनिधित्व गर्दै आउँदाखेरि दुईमा सबभन्दा मूल कारण भनेको यहाँ पुरानो पुस्ता अगाडिदेखि गर्दै आएको र जुन ढङ्गको अन्य उम्मेदवार साथीहरू छन् उनीहरूको विरुद्ध पनि उठ्न जरुरी हुन्छ। त्यसकारण नयाँ पुस्ताको प्रतिनिधित्व गर्नको लागि पनि 2 नम्बर जरुरी छ। यो आफैमा मलाई यहाँभित्रको क्यालकुलेसन, यहाँभित्रको अङ्कगणित केही पनि छैन, केही लिनु छैन, म तपाईँहरूको भरमा छु। बस मैले यति मात्र बताएँ, मन कसैले पनि सानो पार्नु भएन। अब सम्पूर्ण एफर्ट यहाँ लगाउने, त्यहाँ लगाउने, हरेक ठाउँमा हामीले लगाउने, के कसरी कसको सहयोग लिनुपर्ने हुन्छ, कसैको साथ लिनुपर्छ। जति पिर तपाईँहरूलाई छ, म उम्मेदवार पनि त हुने, उम्मेदवारको रूपमा मलाई कति पिर छ होला, मलाई ठुलो पिर छ। अब सबैले हँसिलो अनुहार लगाउने, अगाडि जाने, सबैको साथले, कसैले पिर नगरौँ, टेन्सन नलिउँ। पुरानो एउटै रिजन के भने हामी नयाँ पुस्ताको प्रतिनिधित्व।
Full support, full support, full effort लगाउने सबै मिलेर है। क्षेत्र नम्बर 1, 2।
हिँड्दै जाने हो, हामी बाहिर सबै जाउँ, भित्र चाहिँ
हिँड्दै हो कि के हो दाइ?
पाइँदैन, अहिले पाइँदैन, निर्वाचन आयोगले दिँदैन, हुँदैन, होल्ड गर्नुहोस् अहिले।